चाहिँ का चाहिँ नि विभागीय प्रमुख गुरु बरालजीले जो धेरै यहाँ चाहिँ विभिन्न व्यवसायमा उद्योगमा काम गर्ने मित्रहरूलाई खास गरिकन धेरै चाहिँ यो साथीहरूलाई बोलाएर चाहिँ नि यहाँ मलाई पनि बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता साथीभाइहरूले भनिसक्नु भएको छ, मैले धेरै कुराहरू बोल्ने कुरा पनि छैन। यो नेपाली काङ्ग्रेस आपूर्ति तथा उपभोक्ता विभागले छोटै अवधिमा पनि सातवटै प्रदेशमा पुगेर उपभोक्ता अधिकार, आपूर्ति व्यवस्थापन, मूल्य नियन्त्रण जस्ता ज्वलन्त विषयमा जनमत सङ्कलन गर्नु र उदाहरणीय कार्य हो, काम पनि गरिरहनु भएको छ। यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू यहाँ अहिले बजेटका सम्बन्धमा यहाँ उपस्थित धेरै मित्रहरूले बजेटको सबैले बजेट राम्रो छ भनेर बोल्नु भएको थियो, आज कोही पनि ठिक छैन भन्दै हुनुहुन्छ। त्यस्तो कुरा त त्यस कारण चाहिँ नि म धेरै अर्थशास्त्री पनि होइन, त्यस कारण म बजेटको सम्बन्धमा धेरै भन्न सक्दिनँ मैले। तर अहिले नेपालको अवस्थालाई ध्यानमा हेर्दाखेरि अहिलेको बजेट कति कुरालाई हामीलाई चित्त बुझिरहेको छैन, मलाई पनि चित्त बुझिरहेको छैन, हाम्रो पार्टीलाई चित्त बुझिरहेको, सबैलाई चित्त बुझिरहेको छैन। तर त्योभन्दा अर्को चाहिँ नि योभन्दा राम्रो बजेट हुन सक्दैन थियो भन्ने कुरा सबैले भनेका छन्। त्यही कुरालाई हामीले चाहिँ नि लिनुपर्छ जस्तो लाग्दछ। अरू कुराहरू धेरै चाहिँ नि यो कुराहरू उठेका छन् यहाँ चाहिँ नि अहिले यो जहाँसम्म चाहिँ नि पारदर्शिता भएन, यहाँ भएन, त्यहाँ भएन भन्ने कुरा भएको छ। यसमा पनि पारदर्शिताको सम्बन्धमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरालाई अवश्य नै पारदर्शिता धेरै राम्रो कुरा हो, उचित कुरा, आवश्यक कुरा पनि हो। पारदर्शिता भएन भनेदेखि अनेक किसिमको शङ्का उपशङ्काहरू उब्जिने कुरा पनि स्वाभाविक कुरा हो। त्यसैले अहिले चाहिँ नि नेपालमा धेरै कुरा तपाईँहरूले उठाउनु भएको छ। अहिले चाहिँ नि जस्तो हाम्रो देश चाहिँ नि यो खास गरेर भारतसँग ओपन बोर्डर भएको देश हो यो, हेर्नुहोस्। त्यस कारण चाहिँ नि खुला बोर्डर भएको हुनाले यहाँ चाहिँ धेरै किसिमको चाहिँ नि बोर्डरमा चाहिँ नि अलिकति चाहिँ नि यो अब यो ऊ हुन सक्दछ, बोर्डरमा चाहिँ नि तस्करीहरू हुन सक्दछ, सबै कुराहरू हुन सक्दछ। त्यस कारण चाहिँ नि बोर्डरमा चाहिँ नि अत्यन्तै कडाइ गर्नु पनि अलिकति आवश्यक छ भनेदेखिलाई अर्कोतिर हामीले चाहिँ नि बोर्डरमा धेरै दुःख झन्झट पनि दिने कुरा छैन हाम्रो नेपालीहरूलाई, खास गरिकन हाम्रो सामान उपभोक्ता हामी कहाँ चाहिँ नि सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन यहाँ, जस्तो भइसक्यो। आयात हामीले के गरेकै छैन, त्यस्तो किसिमको अवस्था छ। त्यसै कारण चाहिँ नि आयातमा भर पर्नु कुरा पर्ने कुरा छ, त्यस्तो किसिमको अवस्था छ। त्यसैले चाहिँ नि अहिलेको बेला चाहिँ हामी त्यसो कुरा ध्यान दिनुपर्ने हुन्छ। तर केही कुराहरू महत्त्वपूर्ण कुरा उठेको छन्, जस्तो चाहिँ नि मैले एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले, सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नुभयो भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परिरहेको छ भन्दै हुनुहुन्छ। सुन खोल्दा के बिग्रियो, पहिले खोलेकै हो पहिले सुन। त्यस कारण म चाहिँ अब मेरो चोरीले सुन पुरै खोलिदिने, चोरी पनि हुँदैन, के पनि हुँदैन। यहाँ सुन किन रोकिरहेको छ, यो बदमासीपूर्ण कुरा हो यो। त्यस कारण चाहिँ नि नेपालीहरू सबैलाई गहना लगाउँछ, गहना लगाउने चाहन्छ, सबै लगाउँछ। अब त्यो हामी कहाँ चाहिँ महिलाहरूले गहना लगाउँछ, अरूले पनि गहना लगाउँछन्, वास्तवमा औँठी लगाउँछन्, कतिले सुनको औँठी लगाउँछन्। त्यसै कारण चाहिँ नि गहना आवश्यक छ नेपालमा। सुन चाहिँ नि, सुन चाँदी अहिले पनि भनिदियो भनेदेखिलाई नोटमा कोही विश्वास गर्दैन, सुनमा विश्वास गर्छ, के गर्नुहुन्छ? त्यस कारण चाँदीमा विश्वास गर्छ। त्यसै कारण चाहिँ नि सुन चाँदीको चाहिँ नि मलाई चाहिँ यहाँ नेपालमा चाहिँ पुरा पुरा आउनु दिनुपर्छ, रोक्नु कामै छैन। त्यसले गर्दाखेरि यो चाहिँ नि बिचौलियाहरू, बदमासी गर्नेहरू, तस्करहरूलाई चाहिँ फाइदा हुन्छ। त्यस कारण सुन पुरा खोल्नुपर्छ भन्ने धारणा छ, हामी खोल्नुपर्छ। त्यसमा के अरू कुराका सम्बन्धमा अब यो भ्रष्टाचारको न्यूनीकरण भन्ने कुरा छ। यो भ्रष्टाचारको सम्बन्धमा अब यो हामीले अब अख्तियार बनाएका छौँ, जस्तो अर्को चाहिँ के अरे यो भ्रष्टाचार निवारण ऐन पनि छ, सम्पत्ति शुद्धिकरण छ, धेरै कुराहरू छन्, त्यही भ्रष्टाचार भइरहेछ भन्छन् यो चाहिँ कुराहरू। त्यस कारण चाहिँ अब यो यी सब कुराहरू पनि चाहिँ रोक्ने हामीले अझ पनि यस सम्बन्धमा हामीले एउटा फेरि व्यापक छलफल गरेर, व्यापक चाहिँ सरसल्लाह गरेर यो चाहिँ भ्रष्टाचार रोक्ने कुराहरू कम कम न्यूनीकरण कमसेकम गर्ने कुरा हामीले लाग्नुपर्छ भन्ने मेरो धारणा छ। हेर्नुहोस्, त्यसै कारण चाहिँ अझै पनि के छ भने यो चाहिँ नि यो कुरा रोक्नलाई हामी लाग्नुपर्दछ। र अरू कुरा हाम्रो चाहिँ नेपाल पहाड छ, हिमाल छ, मधेस छ, यस कारण चाहिँ नि अत्यन्तै सुन्दर पनि छ वास्तवमा भन्ने हो भने। त्यसैले चाहिँ नि जस्तो अहिले क्लाइमेट चेन्जले गर्दाखेरि, यो वातावरणीय समस्याले गर्दाखेरि अहिले हाम्रा चाहिँ हिमालहरू नाङ्गो भइसकेका छन्। हेर्नुहोस्, पहिले चाहिँ के छ भनेदेखिलाई यो सम्पूर्ण हिमालहरू पुरा पुरा स्नोले भरिएको हुन्थ्यो, अहिले सब नाङ्गो भइसकेका छन्, स्नो हटिसकेका छ। त्यसै कारण चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि अहिले धेरै ठुलो समस्या भइसकेको छ। ग्लेसियरहरू, हाम्रा हिमतालहरू सब चाहिँ पग्लिसकेका छन्, हिमालहरू सब सम्पूर्ण नाङ्गो भइसकेका छ। त्यस कारणले पनि चाहिँ अहिले एउटा राम्रो कुरा के छ भने हाम्रो जङ्गल चाहिँ कमसेकम हामीले 40% जङ्गल हामीले बचाएका छौँ। तैपनि चाहिँ नि जो अझै पनि जो चाहिँ नि हामीले चाहिँ नि जो यो हिमाल बचाउँछ, सब कुरा बचाउँछ, यसका लागि पनि हामीले अत्यन्तै महत्त्वपूर्ण रूपले ध्यान दिएर चाहिँ कमसेकम यो चाहिँ हामीले चाहिँ यो यस सम्बन्धमा यो चाहिँ इन्भाइरोमेन्टलिस्टहरूलाई बोलाएर सल्लाह गरेर पनि नेपाल नभए चाहिँ धेरै ठुलो हुन्छ। अस्ति चाहिँ यो सगरमाथा संवादमा पनि धेरै कुरा उठेको छ, नेपालमा चाहिँ धेरै ठुलो समस्या आएको छ भनेर। यसका लागि पनि हामीले ध्यान दिनुपर्छ। म चाहिँ बेलायतमा चाहिँ नि कोपको मिटिङमा पनि गएको थिएँ, त्यहाँ पनि चाहिँ वास्तवमा भने संसारभरि नै अहिले चाहिँ नि यो क्लाइमेट चेन्जलाई रोक्ने कुराको लागि अहिले चाहिँ यो चाहिँ रोक्ने सबैले चाहिँ एक भन्नु कोसिस गरेका छन्। तर अहिले अमेरिकन राष्ट्रपतिले जो चाहिँ जो पेरिस सम्झौता, पेरिस एग्रिमेन्ट भएको थियो क्लाइमेट चेन्जको लागि, यसको खिलाफमा हुनुहुन्छ उहाँ, बेकार कुरा भनेर उहाँले मान्दै मान्नुहुन्न। त्यस कारण चाहिँ अब अमेरिकाको राष्ट्रपतिले नि यो क्लाइमेट चेन्जको पक्षमा छैन भनेदेखिलाई कस्तो अवस्था होला। कमसेकम अरू देशका सबै देशहरू मिलेर चाहिँ नि राष्ट्रपति ट्रम्पले नमानिँदा पनि अरू सब देशहरू एक भएर मान्यो भनेदेखिलाई अझ केही न केही रोक्न सकिन्छ। होइन भनेदेखिलाई भोलिका दिनमा यो चाहिँ नि कुराहरू हाम्रो त सम्पूर्ण समय हाम्रो देश सबभन्दा बढी हाम्रो देश चाहिँ समस्या पर्छ। हाम्रो चाहिँ समुद्रको सतह बढिरहेको छ, ग्लोबल वार्मिङले गर्दाखेरि धेरै ठुलो डरलाग्दो अवस्था पुगिसकेको छ। यतातिर पनि ध्यान दिनुपर्ने कुरा छ। यस कारण तपाईँहरू जस्तो विद्वानहरूले जो हुनुहुन्छ यसमा पनि ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु मैले। अरू कुराहरू के छ भनेदेखिलाई यो सरकारले व्यापार गर्ने होइन, उद्योग खोल्ने होइन। हेर्नुहोस्, उद्योगपतिले उद्योग खोल्ने, व्यापारले व्यापार गर्ने कुरा हो। त्यस कारण चाहिँ सरकारले सहयोग गर्ने कुरा हो। त्यस कारण चाहिँ अब यसमा चाहिँ यो चाहिँ कुरा छैन। हेर्नुहोस्, हाम्रो पार्टी चाहिँ यो चाहिँ गिर्जा प्राइभेट हुन साथै बहुदलीय व्यवस्था आउन साथै चाहिँ हामीले पुरा खोलेको हो। हेर्नुहोस् यो त्यस कारण चाहिँ हामी अझ पनि के छ भनेदेखिलाई यो सरकारले गर्ने होइन व्यापार, उद्योग पनि सरकारले गर्ने होइन। त्यस कारण उद्योगपति व्यापारीहरू के अरे उद्योग खोल्नुहोस्, व्यापार गर्नुहोस्, के के सहयोग चाहिँ हामी पुरा सहयोग गर्छौँ। त्यस कारण चाहिँ व्यापारीहरूले चाहिँ उद्योगपतिहरूले चाहिँ यो भएन त्यो भएन भन्न पाउँदैन, हाम्रो हामी सब पुरा सहयोग गर्न तयार छौँ। तर चाहिँ हाम्रो देश समस्या के छ भनेदेखिलाई ठुला दुई देशको बिचमा छ हामीहरू। त्यस कारण चाहिँ हाम्रो देशको चाहिँ हामीले चाहिँ हाम्रो उद्योग, हाम्रो चाहिँ उत्पादनहरू उत्पादन त्यति राम्रो नहुन सक्छ। त्यस कारण क्वालिटीमा हामीले जान सक्यौँ भनेदेखिलाई हाम्रो सच्चा मानेमा हाम्रो चाहिँ राम्रो क्वालिटीको नेपालले भयो भने नेपालको कुरा बिक्छ नि बढी। त्यसै कारण चाहिँ क्वालिटीमा हामीले जानुपर्दछ नेपालीहरूले। त्यो भएको खण्डमा हाम्रो देशमा चाहिँ उद्योगहरू राम्रो हुनसक्छ भन्ने लाग्दछ मलाई। अर्को कुरा के छ भनेदेखिलाई यो जस्तो यो क्लाइमेट भन्यो नि, यो क्लाइमेट चेन्जले गर्दाखेरि समस्या हो। त्यस कारण चाहिँ अहिले यो जो चाहिँ यो चाहिँ
संवाद सर।
त्यो सकारात्मक होइन, हामीले चाहिँ के अरे यो खास गरिकन पहाडमा चाहिँ नि वृक्षारोपण गर्ने पहाड बचाउनु जरुरी छ। हेर्नुहोस्, पहाड बच्या खण्डमा हाम्रो तल पनि बस्न सक्दछ। त्यसै कारण चाहिँ हामीले अहिले चाहिँ नि हामीले चाहिँ जति बढी से बढी हामीले चाहिँ नि जो यो के अरे यो चाहिँ यो वृक्षारोपण लगायतका कुराहरूमा ध्यान दिएर हामी चाहिँ नि अझ बढी हाम्रो देशलाई चाहिँ वृक्षारोपणमा बढी ध्यान दिएर बढी से बढी नेपाललाई चाहिँ बढी हराभरा जङ्गल बनाउन सकेका खण्डमा हामी चाहिँ गर्न सक्छौँ। त्यस कारण चाहिँ क्लाइमेट चेन्जले ल्याएको समस्यालाई हामी समाधान गर्न सक्छौँ। त्यसकारण वृक्षारोपण चाहिँ यसको लागि आवश्यकता छ। हामी सम्पूर्ण नेपालीलाई यसको लागि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो धारणा छ। धेरै कुरा तपाईँहरू विद्वान साथीले भनिसक्नुभएको छ। अत्यन्तै गुरु बरालजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्ता विद्वान सबै उद्योगपति व्यापारी सबै साथीभाइहरूलाई बोलाएर चाहिँ उहाँको कुरा सुन्ने मौका पनि पायौँ, हामीले आफ्नो कुरा भन्ने पनि।